त्यसपछि हामीले पदस्थापन समारोह पनि सम्पन्न गर्यौं र यसपछिको यो बैठकको बाँकी अंशको अध्यक्षता ग्रहण गरिदिन हुन नवनिर्वाचित अध्यक्ष गजेन्द्र बहादुर चन्दजीलाई र यो सम्पूर्ण आजदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको फ्लोर सम्पूर्ण कार्यक्रमहरू समेत मैले हस्तान्तरण गरी उहाँको पूर्ण कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै म आजका लागि अहिलेका लागि बिदा भएँ कार्यक्रमबाट, तर म यहाँ उपस्थित रहनेछु। धन्यवाद। शुभकामना सकियो। त्यो त माइक फेरि घोषणा गरिदिनु आज
यसपछि हाम्रो अब फेरि बैठक।
होइन, बैठक कन्टिन्यू नै हुन्छ, तैँले घोषणा गर्दै हुन्छ, घोषणा गरेपछि फेरि घोषणा गरिदिनै पर्छ।
आज यस ऐतिहासिक घडीमा विश्वकर्माको दिन आज मैले यस राष्ट्रिय प्रजातन्त्र पार्टीको जिम्मेवारी सम्हाल्ने एउटा अवसर पाएँ र एउटा जिम्मेवारी दिनुभएको छ। म सहर्ष स्वीकार गरी मेरा जुन कार्य समितिका नगर क्षेत्रका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूले जुन आज म सँगसँगै शपथ ग्रहण लिनुभएको छ, मलाई लाग्दछ आज यस्तो राम्रो दिनमा हामीले शपथ खाएका छौँ र हामी यस राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउनेछौँ भन्ने पनि म प्रतिज्ञा गर्दछु। र सम्पूर्ण मेरा अग्रजज्यूहरू भर्खरै निवर्तमान हुनुभएका यस राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आज यस युवामय बनाउने जुन हाम्रा अध्यक्षज्यू निवर्तमान हुनुभएको छ, उहाँदेखि म हृदयदेखि उहाँलाई नमन गर्दछु। हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका धरोहर आदरणीय व्यक्तित्व, केन्द्रीय सम्पादन समितिका सदस्य र यस कञ्चनपुर जिल्लाका स्पष्ट वक्ता आदरणीय अधिवक्ता हिक्मत सिंह भण्डारीज्यू, त्यस्तै गरी केन्द्रीय सदस्य अग्रज दशरथ जोशीज्यू लगायत सम्पूर्णमा म आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन एउटा युवाको काँधमा जिम्मेवारी दिनुभएको छ, सहर्ष स्वीकार गरी म एक्लैले मात्र केही गर्न नसक्ने स्थिति हो र मसित जुन आज शपथ लिनुभएको छ, सम्पूर्ण हामी मिलेर कसरी यस पार्टीलाई एउटा ऐतिहासिक पार्टी बनाउन सक्छौँ। राप्रपा कञ्चनपुर जिल्लामा ए राप्रपा त यस्तो भएको छ, यसरी हिँड्दैछ, गाउँ गाउँमा टोल टोलमा राप्रपाको बारेमा चर्चा चलिरहोस् र चर्चा चलाइराख्नेछौँ भन्ने पनि म यहाँ सम्पूर्णमा आग्रह गर्दै, अनुरोध गर्दै हामी सम्पूर्ण यस जिल्लालाई अब राप्रपामय बनाउने सङ्कल्पका साथ हिन्दू धर्म संस्कृति, सनातन धर्म संस्कृति कसरी बचाउनुपर्छ त्यसको लागि पनि हामी लागि पर्नेछौँ भन्ने उद्घोष गर्न चाहन्छु। र मलाई एउटा खुसी छ, आज मैले मेरो टिममा धेरैजसो युवाहरू पाएको छु, जोस छ, जाँगर छ, राम्रो काम गर्नको लागि धेरै भिड पनि चाहिँदैन भन्ने मलाई लाग्दछ। र हामी आजको यस पदस्थापन र शपथ ग्रहण कार्यक्रममा सम्पूर्णलाई फेरि हृदयदेखि मलाई एउटा अध्यक्षको कमान्डरको जिम्मेवारी दिनुभएको छ। म कतै पनि विचलित नभइकन कमान्डरको जिम्मेवारी सम्हाल्नेछु भन्ने प्रण पनि गर्दछु र हाम्रा आगामी मिटिङहरू, आगामी कार्यक्रमहरू हामी बसेर छलफल गर्नेछौँ र आज भोलिदेखि हामीले बैंकको खाता चलाउनु पर्ने, नयाँ समिति राख्नुपर्ने, त्यो हामी गर्दै गरौँला। र अहिलेको लागि हामीले छलफल गरेर सचिवमा यो कार्य समितिमा एउटा जुझारु व्यक्तित्व, लेखन शैलीमा निपुण भएका हेमबाबु लेखकज्यूलाई मैले सचिवमा नियुक्त गरेको पनि घोषणा गर्दछु। र त्यसै गरी बैंकका खाताहरू चलाउनु पर्ने, संस्थालाई अगाडि बढाउनलाई कोषाध्यक्षको आस्था भएको हुनाले एउटा ठुलो मनका धनी मैले दिनेश श्रेष्ठज्यूलाई कोषाध्यक्षमा नियुक्त गरेको पनि घोषणा गर्दछु। र आगामी दिनमा हामी बस्नेछौँ, छलफल गर्नेछौँ, उपाध्यक्षहरू राख्नुपर्नेछ, सदस्यहरू राख्नुपर्नेछ, त्यो हामी छलफल गरौँला, कसरी के हुन्छ गर्दै गरौँला भन्दै हामी हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने भनाइराख्दै फेरि पनि यहाँहरूलाई मसित एउटा टिममा जुट्नु भएको छ, म एकदम कमान्डरको हैसियतले तपाईँहरूलाई साथमा लानेछु भन्ने उद्घोषका साथ फेरि पनि अग्रज नेताजीहरूलाई बधाई धन्यवाद दिँदै म अहिलेको यो हाम्रो पदस्थापन कार्यक्रम र शपथ ग्रहण कार्यक्रम समाप्त भएको घोषणा गर्छु। हवस्, धन्यवाद। जय राष्ट्र।